यो हात धुन्छु नि यहाँ र यी चमेरा जस्तो
अँ ऊ छि
के भएको यो?
चमेराले उयो गरेको जस्तो भयो त दिदीको हातमा त।
पर्खेर ल।
नमस्ते सबै मेरो प्यारो साथीहरूमा। मलाई वाइफले हिजो एउटा भिडियो पठाएको थियो। त्यो भिडियोले मेरो दिमागै घुम्यो, किनभने हामी सबैले दुधको चिया पिउँछौँ है। म तपाईँहरूलाई यो भिडियो चाहिँ किन देखाउन चाहन्छु भने नि, यो चाहिँ हामी जति पनि टी लभरहरू छौँ है, दुधको चियाहरू जसले खान्छ, अब नानीहरूले पनि खान्छ, हामी पनि खान्छौँ है। म पनि दुधको चिया धेरै पिउने गर्छु, मेरो पनि फेभरेट हो। तर हिजोको त्यो भिडियो देखेर चाहिँ नि म दुध हेर्नुमा नै लागेको छैन मलाई। मेरो यहाँ फ्रिजमा पनि छ दुध, तर मैले आज बिहानदेखि दुधको चिया खाएकै छैन, आँटा आएको छैन। भयो के भने मेरो वाइफ र दिदीले चाहिँ त्यो दुध तताएको थिएछ, अनि त्यो चिया बनाएको दुधलाई चाहिँ अब चिया बनाएर राख्छ नि हामी, चिया बनाएर राख्नुको बादमा फेरि दोबारा हामीले तताएर खान्छौँ। त्यो तताउँदाखेरि चाहिँ कस्तो भएको रहेछ भने नि, यो भिडियो हेर्नुहोस् तपाईँहरूले है, तपाईँहरू छक्कै पर्नुहुन्छ। अनि म चाहिँ चाहन्छु सबैलाई सेयर गरिदिनुहोस् यो भिडियो, किनभने प्रायःले दुधको चिया पिउँछ होइन, दुध पिउँछ। अनि यो जति पनि प्लास्टिकको दुधहरू छ यो चाहिँ हामीले पिउनु नहुने रहेछ साथीहरू। यस्तो डरलाग्दो भएछ, गम जस्तो भएछ। तपाईँहरूले यो भिडियो हेर्नुहोस् है, अनि तपाईँहरूलाई अब हो कस्तो खाले अब लाग्छ नि मनमा, त्यस्तो लाग्यो भने चाहिँ तपाईँहरूले साथीहरूसँग सेयर गरिदिनुहोस्। किनभने हाम्रो नानीहरूले, हाम्रो दाजुभाइ दिदीबहिनी जति पनि हुन्छ, आमाहरू हुनुहुन्छ, सबैले दुधको चिया पिउँछ है। किनभने अब अहिले गाईको दुध त्यति पाइँदैन सहर बजारतिर, झन् गाउँ ठाउँतिर पनि त्यति पाइँदैन अहिले। त्यसले गर्दा हामी प्रायः सबैले नै त्यो प्याकेटको दुध जो 28 रुपियाँ 30 रुपियाँ गर्ने पाउँछ होइन, त्यो दुधहरू हामी युज गर्ने गर्छौँ। त्यसले गर्दाखेरि म चाहिँ चाहन्छु त्यो भिडियो हेरेर चाहिँ उहाँहरूलाई पनि फिल होस् हामीले दुध पिउनु हुँदैन रहेछ भनेर है। यो भिडियो हेर्नुहोस् एकपल्ट है, अलिकति लामो लेक्चर भयो, माफी चाहन्छु, तर यो भिडियो चाहिँ हेरेर सेयर चाहिँ गर्नु होला साथीहरू है। हुन्छ, thank you.
दुध हेर्नु त यहाँ यी प्याकेटको दुध यी
लु लु दुधको चिया अरे। ऊ ऊ ऊ ऊ ए बाबा रे, के हौ प्लास्टिकै रहेछ
के हालेको होला है?
अबुई हेर्नु न यहाँ यी अब यी
है। ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ यस्तो पनि हुँदो रहेछ है।
उयोबाट पनि झर्दैन खनाउनु।
लु है, जतिजनाले दुधको चिया खान्छ यी दुधको चिया नखाऊ है।
यी यहाँ यी दुधको चिया खान्छ यहाँ यस्तो भई प्याकेटको दुध खाने मान्छे हाम्रै बाउले खान्छ नि त दुध बेगर खान मान्दैन हो।
ऊ यस्तो आउँदो रहेछ प्याकेटको दुध। अँ ऊ ऊ अबै लु हेर्नु त ऊ कस्तो है।
यहाँ त अबुई अब यो हात धुन्छु नि यहाँ र यी चमेरा जस्तो
अँ ऊ छि
के भएको यो?
चमेराले उयो गरेको जस्तो भयो त दिदीको हातमा त।
के हालेको होला है?
पर्खेर ल। कुन त यो के हालेर बनाउँछ भन्छ यी अब यी
बुइ ऊ अँ एकछिन त्यतिकै छोड्नु दिदी, आउँदा थ्याल थ्याले ऊ बुइ ऊ यस्तो हुँदो रहेछ है।
लु यी
यी दुधको चिया हेरिहाल्नु है।
दुध त फाटे पनि यस्तो नहुनु पर्ने त है।
अन्त त दुध त फाटे पनि यस्तो त हुँदैन नि।
यहाँ देखाउन यो अचम्मै दुध त फाटेको अर्कै हुन्छ नि त। यहाँ हेर त यहाँ यी यो के हो?
अघि हाम्रो दही पनि त्यस्तो भइरहेको थियो दाजु।
खानु हुँदैन है बहिनी। यहाँ र
ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ भुइँ लु के भएको है यस्तो।
अपुई अब यो हात धुन्छु नि चुइगम जस्तो हुन्छ, बबल गमहरू चुइगमहरू जस्तो हुन्छ यी।
चुइगम होइन दाजु, प्लास्टिकै हो कि क्या हो है दुधहरू पनि।
अब यो धुन्छु नि ऊ जाम भएर नि उयो जस्तै हुन्छ चुइगमहरू।